हो?
अँ, म घाँस काटेर लिएर आउँछु।
तपाईँ घरै बस्नुहोस्, म लिएर आउँछु घाँस।
होइन त घरै बसेर खाना बना, म लिएर आउँछु घाँस।
होइन बुबा, हजुर घरै बस्नुहोस्, म घाँस निकालेर ल्याउँछु अनि खाना नि बनाइहाल्छु नि। खै हँसा दिनुहोस्। ए अघि नै आएको तिमी?
अँ, भर्खर आएर तिमीलाई कुरेर बसेको। अनि के भन्नुभयो रेजिना तिम्रो बुबाले?
सम्झाउन त धेरै कोसिस गरेँ नि भावना, तर बुबाले मान्नै भएन।
ए हो र, जाउँ अब घाँस काट्न ढिलो भइसक्यो।
आजको दिन पनि कस्तो भएको है भावना? त्यही त। भावना घाँस पुग्यो? ल जाउँ है, आऊ। यो गाउँमा काम पनि कति गर्नुपर्ने, म पनि पढ्नको लागि सहर जानुपर्ने रहेछ। दाइ भाउजूहरू चाहिँ सहरमा गएर बस्ने, म चाहिँ यहाँ काम गर्नुपर्ने।
ल घर पनि आइपुग्यो रेजिना, तिमी जाँदै गर, म घाँस पुर्याएर आउँछु अनि दुवैजना मिलेर बुबालाई सम्झाउँला।
ल ल हुन्छ। बुबालाई पनि भोक लागिसक्यो होला, आज घाँस ल्याउन पनि ढिलो भयो।
खाना पाक्न अलि ढिलो हुन्छ, पहिला बुबालाई चिया चाहिँ बनाएर दिँदै गर्नु पर्यो। भावना आउँछु त भन्थ्यो, आएर बुबालाई सम्झाएर बुबा मान्ने हो कि होइन? बुबाले मानिदिनु भए हुन्थ्यो।
ए भावना कता लाग्यौ?
रेजिनाकोमा हिँडेको तरकारी छैन भन्थ्यो, अलिकति गोलभेडा बोक्नु कि भनेको।
ए त्यसो त मलाई नि छ भने ल्याइदिएको भए हुन्थ्यो।
अहिले त यति मात्र पाकेको छ।
ल ल हुन्छ, पाकेपछि ल्याइदेऊ न त।
लिनुहोस् बुबा चिया।
खाना खाने बेलामा किन चिया बनाइरहेको?
खाना पाक्न अलि ढिलो हुन्छ त्यही भएर।
ओहो बुबा चिया पो पिउँदै।
ए भावना नानी पो? अँ नानी चिया पिउँदैछु।
लौ रेजिना, तिमीलाई मैले तरकारी ल्याइदिएको छु, अस्ति तरकारी छैन भन्दै थियो।
अनि के कति काम ल्यायो नानी?
त्यही त हो नि बुबा, हजुरलाई थाहा छँदैछ मेरो बुबा र दाईको स्वभाव कस्तो छ भनेर। मेरो बुबा र दाईले गरेको व्यवहार सुन्दा निकै नराम्रो लाग्यो, त्यही भएर हजुरसँग माफी माग्न आएको बुबा।
होइन नानी, मकै खाने भालु, गाली खाने चाहिँ कालु भने जस्तै गल्ती गर्ने अरू, तिमी चाहिँ किन माफी मागिरहने? नानी तिमी त मेरो छोरी जस्तै हौ, तिमीले माफी मागिरहनु पर्दैन। जसले गल्ती गर्छ उसैले सजाय पाउँछ।
बुबा, यदि हजुरले मलाई साँच्चीकै छोरी मान्नुहुन्छ भने दाईहरूले गरेको गल्तीलाई क्षमा गरिदिनुहोस्। हजुरसँग बिन्ती छ, यदि दोलखाली राजा हाम्रो घरमा आइपुगिहाल्यो भने धेरै नराम्रो हुन्छ। छरछिमेकमा यस्ता गल्तीहरू त भइ नै रहन्छ। त्यसमाथि मेरो दाई त्यति कठोर हृदयका होइनन्। दाईबाट पनि अन्जान बस गल्ती भएको हो रे, मार्छु भनेरै हानेको त होइन रे। रिसको झोकमा उल्टै हजुरले थर्काएर पठाउनु भएछ। त्यसको लागि म हजुरसँग माफी माग्छु बुबा, एकचोटि यो गल्तीलाई माफ गरिदिनुहोस्।
हो बुबा, माफ गरिदिनुहोस्, गल्ती मानिसबाटै हुन्छ। हामीले समाजमा मिलेर बसे जस्तो राम्रो अरू केही हुँदैन। अब दोलखाली राजालाई नआइज भन्नुहोस् बुबा।
हेलो।
हेलो, हिजो मेरो काम परेर आउन पाइनँ बुवा, आज आउँदैछु, पिर नगर्नुस्।
होइन होइन बाबु, अब नआउनुहोस्। आवेशमा आएर तपाईँलाई खबर गरिहालेँ, तर अब होस् बाबु, पर्दैन, नआउनुहोस्। मेरो छिमेकीलाई मैले माफी दिइसकेँ।
यतिकै टाइम वेस्ट गर्ने? हजुरको उमेरको ख्याल गर्दै मैले एकचोटिलाई यत्तिकै छोड्दैछु, नभए मैले के गर्न सक्थेँ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। आइन्दा यसरी मसँग ख्यालठट्टा गऱ्यो भने ठिक हुने छैन, याद राख्नुहोस्।
भावनालाई पनि चिया बनाइदिए छोरी। बस नानी।
भावना काँक्रा खाने?
हुन्छ।
ल्याऊ। अब त दसैँ पनि आइसक्यो है भावना।
हो नि,
अब त हाम्रो झैझगडा नि मिल्यो है भावना, अब त दसैँ नै रमाइलो हुन्छ।
हो नि है, यसपालि त हाम्रो दाइले पनि पिङ हाल्ने कुरा गर्दै हुनुहुन्थ्यो।
ल्याऊ भावना चिया।
किन के भयो, किन रोकेको?
आज लास्टै टेन्सन भयो यार, जाउँ बेर खानु।
ल जाउँ न त, जाउँ।
बसौँ।
ल हुन्छ, ल बेर मगाउँ न त।
ए ल ल, म मगाइहाल्छु है त। चाउनी दुईटा बेर दिनु न ल। ए ल आइपुग्यो बेर। योसँग खाने केही छ त?
काँक्रा छ ल्याऊ।
हुन्छ ल्याइदिनु न त। ल लिउँ है।
ल हालौँ त, हालौँ।
हस् हस्।
चुरोट खाऊँ है।
आज त्यो बुढाले गर्दा लास्टै टेन्सन भयो यार, झन् हाम्रो कस्तो विशेष काममा जानु थियो।
भयो, अब धेरै टेन्सन गर्नु हुँदैन, त्यो काममा अब भोलि जाउँला नि। उनीहरू एक आपसमा मिल्नु पनि नराम्रो कुरा त होइन नि।
हुन त हो, म गएपछि झन् वाद विवाद बढ्थ्यो होला। उनीहरू एक आपसमा मिलेछ, राम्रै भयो। म पनि गाउँ समाजमा भलो नै चाहने मान्छे हो नि, कसैले अन्याय गरेको पो हेरेर बस्न सक्दिनँ त।
ओहो काकाहरू के हो दिउँस दिउँसै यसो भेटभाटी भइरहेछ त, के हो यो?
ओहो भतिज पो आएछ ल।
के छ अनि?
ठिकै छ, ल बसौँ न त।
भतिज के हो, लिने हो?
म त यस्ता खाने गरेकै छैन कहिले नि।
चिसो चिसो खाऊँ न, चिसो मगाइदिउँ न त चिसो।
खाउन त्यस्ता त।
साउनी चिसो छ भने ल्याइदिनु त।
हजुर। हस् हस्।
अनि भतिज के छ खबर?
ठिकै छ।
नमस्कार, म सबिना बस्नेत। आजको हाम्रो तेस्रो एपिसोड पनि हेरिहाल्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यस सिरियललाई अगाडि बढाउनका निम्ति हजुरहरूकै माया साथ सपोर्टको आवश्यक पर्दछ। आशा राख्दछु हजुरहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।